हेलो सेवा, नमस्ते सबैलाई। आज चाहिँ धेरै दिनपछि म हाइकिङ ट्रेकिङ निस्किँदैछु, हाइकिङ ट्रेकिङ होइन। मेरो यहाँ छ मेरो किवाङ भाइ। धेरै लामो अन्तरालपछि, कति भइसक्यो लगभग तपाईँको समर सिजन सकेपछि आजै हो मैले ट्रेक हाइक गरेको। हिजो एकछिन साइक्लिङ निस्केको थिएँ, कपाल झाँक्री जस्तो भइरहेछ। यात्रा रमाइलो भइरहेछ। कति बजे अहिले? दिउँसोको 12:48 भयो। अनि चाहिँ आज हामी तारेभिरसम्म जाने हाम्रो प्लान छ, होइन कान्छा? जेठा हो जेठा, दुई जेठा जाँदैछौँ। ल अब चाहिँ हामी गोकर्ण डाँडा निस्किनु लाग्यो। ल, कस्तो हुन्छ आजको धेरै पछिको हाइकिङ हेरौँ। आज स्याटरडे पनि हो, धेरै मान्छेहरू हाइकिङमा भेटिन्छ है त। ल यो चाहिँ गोकर्ण निस्किने उकालो बाटो, पहिला चाहिँ ध्वस्तै थियो, अहिले चाहिँ राम्रो बनाएको छ। यस्तो छ बाटो, राम्रो छ। यो चाहिँ गोकर्णको हेलिप्याड हो, तर यहाँनिर गेम खेल्ने अनि के भन्छ बाइक सिक्ने गर्छ चाहिँ हेलिप्याड है। ल गोकर्णको सट्ट लगाएर हामी चाहिँ जाँदैछौँ दुई भाइ। ट्याक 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 हिँड्नु मजा भइरहेछ। यहाँ छ गोकर्ण हिल रिसोर्ट। ल अहिले चाहिँ हामी ठ्याक्कै गोकर्ण डाँडा आइपुग्यो। यो चाहिँ हाम्रो राष्ट्रिय शहीद तथा निजामती स्मारक पार्क, अहिलेको भाइरल पार्कै त गोकर्ण। यो ठ्याक्क लगाएर यहाँ मान्छे टन्नै घुम्नु आउँछ। यता अर्को झन्डा डाँडा, तर हामी यताबाट जान्छौँ। साट्ट लाएर यताबाट चाहिँ झन्डी डाँडा जान्छ है त। हामी चाहिँ यताबाट अब लाग्यौँ हाम्रो गन्तव्यतर्फ। यो चाहिँ पार्क भयो। ल अहिले चाहिँ हामी जगडोल आइपुगिसक्यो। यो चाहिँ भाइरल रोड। अब हामी चाहिँ मासतिरको सल्लाहघारी जाने हो। यहाँ छ मेरो भाइ, आजको मेरो पार्टनर, एकजना आउँदैछ अझै। हामी चाहिँ आइपुगिसक्यो। अब यहाँ पर्खिन्छौँ दावा दाईलाई, दावा दाई आउँछ अनि यहाँबाट सिँढी चढेर उकालो जान्छौँ। यो चाहिँ नयाँ सिँढी हो, धेर भएको छैन, एक वर्ष जस्तो होला, अब एक डेढ वर्ष बनेको। सिँढीहरू उकालो जान्छौँ। यही हो, केटाहरूले भङ्की भङ पर्ने रोडे है बाइक। ल सर यताबाट आएको हामी टक्क ल अब हामी यो सल्लाहघारी चढ्छौँ है त उकालो। ल फाइनली हाम्रो दावा सर आइसक्नुभयो। अब उहाँले बाइक पार्क गर्दै हुनुहुन्छ। टक्क यहाँबाट हामी चाहिँ उकालो जान्छौँ यता। मान्छे टन्नै ड्राई पिकनिक आएको छ। अब हालत कस्तो भइरहेछ नदेखाउँ होइन, यस्तो छ, बिजोग छ। हामी दुईजना गएर ढुङ्गामा बसेको बसेको दाजुभाइ। ठ्याक्क हाम्रो दावा दाइ पनि आयो। अब हामी उकालो लाग्छौँ तारेभिरतिर है त। अब सिँढीतिर भेटौँ हामी। ल हाम्रो दावा दाइको इन्ट्री भयो। दावा दाइ कति आज हिँड्ने थाहा छ नि होइन?
कति हिँड्ने?
अँ।
म त एकछिन मात्रै सकिनँ भने त फर्केर आउँछु।
यस्तो छ मेरो हाइकिङ पार्टनर कहाँबाट हुन्छ नि। ल दाइको बाइक चाहिँ राखेर हामी जान्छौँ। टक्क यस्तो छ काठमाडौँको सिन चाहिँ। यो तल चाहिँ आर्मी, यो चाहिँ पुलिसको ट्रेनिङ गर्ने ठाउँ हो। यो सेतो भवनहरू सब पुलिस भवनहरू। ट्याक्क काठमाडौँ चाहिँ गन्दे सर गन्दे। ल अब चाहिँ हामी यो मासतिरको सल्लेरी लाग्यौँ है त, ठ्याक्क लाएर। ल हामीले हाम्रो हेलमेटको जुगाड लगाइसक्यौँ। यसरी ट्याङ्की खोलेर यहाँ चेपिसक्यौँ हामीले हाम्रो हेलमेटलाई। र हाम्रो दावा दाइ चाहिँ हाइकिङ आउनुभएको अरे बाइकमा। ल जाउँ हिँड दिवाङ दाइ। ल अब आयो, हिजो साइकल आज हिँड होइन, भाइले त बाँकी राख्दैन त हिँडाउनु त नि। ल अब हामी चाहिँ लाग्यौँ है त, बल्ल बल्ल हाम्रो दाइ आउनुभयो। अब त फेरि चोरहरू चुनावमा भोट माग्दै हिँडिरहेको छ, ढुङ्गाले लिएर पक्लक्क लडाउनु पर्ने। नमस्तेर लाग्यौँ हामी। चोरहरू आयो, चोरहरू, चोरहरू।
यो मुलुक बचाउनका लागि सहयोग गर्नुहोस्।
चोर आयो, चोरहरू। ए है, राम्रै मान्छे पो रहेछ चोर हो नि, तर फेरि बुढो यो पार्टीमा पो हो। यो त राम्रै हो त, प्रवक्ता मान्छे हो, तर पार्टीमा लागेपछि मान्छे बिग्रिन्छ क्या। ल अब चाहिँ हामी यहाँबाट उकालो लाग्यौँ है। ल ट्याक्क लाएर यो हाम्रो हाइकिङ ट्रेल सुरु भयो।
तपाईँले दिने मतले, चिन्हमा दिने मतले
ल ट्याक्क लाएर यो चाहिँ नयाँ हो, यो गोकर्ण जङ्गलको, जगडोल जङ्गलको नयाँ सिँढी। हाम्रो दाइ फेरि एकछिन त जोसिन्छ नि, अहिले फेरि माथि गएर उत्तार्नुपर्छ र टेन्सन हुन्छ त। ल ऊ माथि दिदीबहिनीहरू पुरा टिकटक बनाउँदैछ नि त। ल हाम्रो अब सिँढीको बाटो सुरु भइसक्यो। दावा दाइ कस्तो भइरहेछ दाइ? दुई चारवटा सिँढी चढ्दा कस्तो भइरहेछ? अहिले ठिकै छ। किवाङ भाइ कस्तो भइरहेछ? ठिकै छ। ल हाम्रो किवाङ भाइ अलिक सानो बोल्छ, सिँढी यस्तै हो है, टक्क टक्क। यहाँ हाम्रो बहिनी पानी बेच्दै रहेछ। यो चाहिँ जगडोलको जङ्गल है त। ल, चुनाव लाग्यो, चुनाव। सबै अब भेडा बाख्रा गराउनु थाल्यो, मलाई भोट देऊ, मलाई भोट देऊ भनेर। कस्तो लागिरहेछ भाइ? ल हामी चाहिँ सक्क सिँढी उक्लिसक्यो, यहाँ डाँडामा आइसक्यो।
सास बढ्यो। यहाँ हाम्रो दावा दाइ बोल्न सकिन्छ, अगाडि कुद्दै हुनुहुन्छ, म पछि पछि छु। अब यो बर्खामा चाहिँ पुरै हरियो हुन्छ है। यहाँ चाहिँ केटाहरूले खतरा डाउन हिल साइकल हान्छ। सायद आज पनि अहिले केटाहरू आएको होला साइकल हान्नु। पुरा यहाँ राजकुमारको ग्याङहरू आउँछ है साइकल हान्नु। हामी चाहिँ खुट्टा हान्ने हो। साइकल भएर के गर्नु, उडाउनु सकिँदैन, कालामुनि छिरिन्छ उडायो भने। मेरो खुट्टा हान्ने ड्याङ के ड्याङ आज। तर ड्राई पिकनिक चाहिँ टन्नै आएको छ है, मान्छेहरू टन्नै भेटिन्छ।
के मान्छे ज्यादा लिएर हिँड्दा?
कति केजीको मान्छेहरू तपाईँ?
82 केजी।
म कति केजी अरे?
65 होला भाइ, 60 65।
ल, म ठ्याक्क 65 थिएँ अस्ति, कति हो थाहा छैन। ल, यो चाहिँ ड्राई पिकनिक खाने ठाउँ है। यहाँ चाहिँ सबै प्रायः मान्छेहरू शनिबार ड्राई पिकनिक आउँछ है। अब पुरै मान्छेहरू ड्राई पिकनिक बसिरहेको रहेछ। यो चाहिँ पछि बर्खामा चाहिँ दामी हुन्छ, तर जुकाहरू पनि लाग्छ यहाँ, यस्तो हुन्छ है। तर बिजोग छ मेरो साथीको, मेरो दाइको। के गर्नु, 80 केजीको मान्छेलाई 40 केजीको बनाएर पठाइदिउँ भने नहुने रहेछ हौ, नहुने रहेछ। तर एउटा कुरा चाहिँ के भन्छु भने जति पनि ड्राई पिकनिक आउनुहुन्छ कृपया कसैले पनि फोहोर नगरिदिनु होला यस्तो। हामी चाहिँ अहिले जगडोल जङ्गलको भाइरल भाइरल ठाउँतिर आइपुगिसक्यौँ। मेरो यहाँ छ दुईजना पल्टनहरू, मेरो रिक्रुटहरू दुईजना यहाँ छ। पुरा सुई सुई हिँडिरहेको छ मेरो रिक्रुटहरू। त घामसाम मजाले लागेको छ है। यसमा त वेदर अलिक बिग्रै बिग्रै थियो, आजबाट अलिक राम्रो राम्रो वेदर भइरहेछ। मौसम भन्ने कुरो त्यस्तै हो, परिवर्तन भइरहन्छ। ठाउँ चाहिँ बवाल छैन, यस्तो छ ठाउँ। अझ यो चाहिँ बर्खामा आउनुपर्ने ठाउँ हो, यस्तो दामी देखिन्छ कि कुरै नगर्नु होइन बर्खामा कस्तो देखिन्छ भनेर। अब अहिले त सिजन भएको छैन नि त हिँड्ने, यो मनसुनमा चाहिँ पानी परेर पुरा क्लियर हुन्छ यतातिर। अहिले चाहिँ मान्छेहरू प्रायः ड्राई पिकनिक आउँछ, सबै ड्राई पिकनिक छ यता। यस्तो दामी हावा चलिरहेको छ, सिरिरिरी सिरिरिरी हावासँगै भन्दै हावा पनि मजाले चलिरहेछ, यस्तो मजा भइरहेछ सिन। हालत त त्यस्तै हो। अब मान्छे त हेरौँ है, सिन हेरौँ। पछि देखो पछि, आगे न देखो पछि देखो भन्दै अब आगे हेर्ने त अब अनुहार पनि गतिलो हुनु पऱ्यो नि होइन आफ्नो। मेरो ग्याङहरू जस अहिलेसम्म जस दह्रो परेड हानिरहेको छ दुईजनाले। अब मासतिर कस्तो हिँड्ने हो थाहा छैन। अरूभन्दा पनि यताको चाहिँ मलाई चिन्ता लाग्छ, अरूको त होइन। हदा यताको चिन्ता लाग्छ, अरूको त लाग्दैन। यता ठाउँ चाहिँ बवाल चाहिँ। कहाँ चटपटी खान्छ अहिले, भरे फर्किँदा खाने, अहिले नखाने है त। ल, यहाँ हाम्रो भाइले चाहिँ साइकल अब हुली हान्नु लागिरहनेको, मासतिरै गयो बजिया हान्छ होला भनेको त ए भाग्यो मासतिर। यहाँ गोरे दिदी र गोरे दिदी चाहिँ टक्क जगिङ गर्दै हुन्छ। भाइलाई ऊ माथिबाट झन् हान है मैले भनेर भनेको, मासतिर गयो हाम्रो भाइ त, हुली हान्दै थियो खतरा भाग्यो नि हाम्रो भाइ, ऊ टाढामा पुग्यो। यस्तो दामी हावा चलिरहेछ सर है, सुन्दा नि आनन्द लाग्ने क्या, कस्तो दामी हावा चलिरहेछ। आम्मामा, मौसम चाहिँ बवाल छ क्या अब, किनकि अब अहिले ग्रीष्म भन्छ होइन, के के भन्छ अहिले यो मौसमलाई, अहिले ग्रीष्म मौसम के भन्छ, अहिले चाहिँ पातहरू झर्ने बेला भयो नि त। अब वसन्त ऋतु भन्छ कि खै मौसम थाहा भएन। त्यस अब मौसम फेरिँदैछ, अब चाहिँ सुक्खायाम छ, अब वैशाखबाट चाहिँ मौसमहरू फेरिन्छ टक्क। यस्तो दामी हावा, कस्तो दामी सुन्न सक्छ सर हावा हान्दैछ है। माइक भए पो भोइस तान्छ, माइक छैन। सर दामी मजाइरहेछ हावा चलिरहेछ, सिन पनि बवाल छ। यस्तो मौसममा काठमाडौँको धुलोभन्दा यता आउनु बेटर है त। यो ढुङ्गामा चाहिँ केटाहरूले खतरा साइकल झार्छ, साइकल झार्दा झार्दा यस्तो बनाइसकेको छ है, चिल्लो न चिल्लो बनाइसकेको छ। यो चाहिँ यतै पुरै राजकुमारहरूले यस्तो साइकल उडाउँछ माथिबाट, सुई सुई उडाउँदै तलतिर लान्छ केटाहरूले, अनि ऊ तलतिर पुऱ्याउँछ यतै सानो कुदाउँदैन हट। अहिले केटाहरूलाई भेटिन सकिन्छ शनिबार हो आज। र यो बाटो झार्छ साइकल केटाहरूले, सुई सुई झार्छ। हाम्रो किवाहाङ उकालो चढ्दैछ है त, म पनि चढ्दैछु उसको पछि पछि। हावा चाहिँ बबाल चलिरहेछ, सल्लेरी हो नि त।
बजार माथि कि डाँडा?
ल, यो ठाउँ चाहिँ सधैँ मेरो के भन्छ वक आउने ठाउँ है। मर्निङ र इभिनिङमा म यो ठाउँसम्म आउँछु, यो डाँडा अगाडि देखेको यो डाँडासम्म आउँछु, यो डाँडासम्म त्यहाँदेखि फर्किन्छु। तर आज हामी चाहिँ आउँदैन, चाहिँ मासतिर जान्छौँ। मेरो ग्याङहरू यस्तो छ, सबैजना हाइकिङ आइरहेको छ आज। सधैँ चाहिँ म यहाँसम्म मात्रै आउँथेँ, आज चाहिँ हामी माथि तारेभिरको मुनिसम्म जाने हाम्रो प्लान छ। त्यहाँ अलिक पहिला फोहोर थियो, अहिले अलिक क्लिन गरेछ, सफा गरेछ है। ल, यस्तो यहाँनिर फोहोरहरू जलाएको रहेछ। अझै हामी डाँडै डाँडा जानेवाला छौँ। अस्तिर सहरको हो हल्लाबाट हामी आज टाढा छौँ। सहरको हो हल्ला छोडेर आज हामी सुनसान ठाउँमा जाँदैछौँ। त ऊ तल केटाहरू साइक्लिङ गर्दै रहेछ, तर यताबाट चाहिँ अलिक प्रोफेसनलहरूले मात्रै झार्छ। केटाहरू यहाँ साइक्लिङ हान्दो रहेछ, यता यहाँनिर साइक्लिङ हान्दैछ। हामी चाहिँ अब यो डाँडै डाँडा भएर उकालो यात्रा गर्दैछौँ। यता ऊ एउटा सानो बाबुले त साइकल ल्याउँदो रहेछ, केटाले डोर्याउँदै पनि झार्दैछ साइकलले। अहिले चाहिँ माथि डाँडा आइसक्यो, यहाँ देख्न सक्नुहुन्छ we love Tarebhir भनेर। यो माथि ठुलो चाहिँ तारेभिर डाँडा भयो, त्यहाँसम्म जाने प्लान गरेको, तर खै मेरो साथीहरूले पारा ल्याउला जस्तो लागेन तारेभिरसम्म पुग्न चाहिँ। अब कहाँसम्म पुगिन्छ हेरौँ, जहाँसम्म पुगिन्छ त्यहाँसम्म जाने हो। तलै साथीहरू अब फेला पर्न खोज्दै थियो, तलै चटपटे खानु खोजिरहेको थियो। यस्ता छन्, ऐसा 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 भाइ लोग जिसमें मजा कर रहा है भन्दै त्यस्तै भइसक्यो मेरो यहाँ मेरो पार्टनरदेखि देखेर। के कसो दा छिरिङ दाई, सास त आइरहेछ नि होइन? फेरि हिटिक्कै अर्कै भन्दा गाह्रो हुन्छ नि, एक भाइ छोरा हो, टेन्सन हुन्छ नि फेरि मलाई। सास चाहिँ फेर्नु पऱ्यो है, पानी छ झोलामा। धेरै पछि हिँडेको मजा चाहिँ मजा भयो है, कति पछि हिँडेको नि त आज त आमामा। अब मनसुनदेखि हिँड्नु छोडेको, त्यहाँदेखि हिँडेकै थिएन, बाइकको बाइक बाइक बाइक। धेरै पछि हिँड्दा पनि मजा भयो। अब अझ यो मौसमहरू हरियाली हुँदै गएपछि अझै मजा आउँछ कि हिँड्नु यता चाहिँ। त्यसपछि धेरै मान्छेहरू पनि आइरहन्छ। अहिले पनि आज शनिबार भएर होला ड्राई पिकनिक टन्नै आएको छ। हामी ड्राई पिकनिक होइन, एक बोतल पानी बोकेर आएको, भरे 30 रुपियाँको स्वाट्ट चिया खाने सुई घर, त्यही हो ड्राई पिकनिक। हाइकिङ आएको मान्छे। ए यहाँहरू पनि त मेसी मेसी भनेको चाहिँ पुमा भाषामा भैँसी भन्छ है। फेरि पुमाले चाहिँ मेसीलाई भनिस भनेको त भैँसी भन्छ है, मेसीको कसा भन्छ है भैँसीको मासुलाई। ल मेसी भन्छ पुमा भाषामा भैँसी है। तल यो जङ्गली मेलो हो, जङ्गली मेलो फुलेछ। मैले बाटोमा त गुराँस भेटेँ त, हेर्नु त कस्तो राम्रो छ गुराँस। ओहो, अहिले चाहिँ हामी अनलिमिटेड एडभेन्चर भन्ने रिसोर्टमा आइसक्यौँ। यहाँ चाहिँ अहिले पहिलाभन्दा राम्रो बनाएको रहेछ। पहिला यहाँ बाइकहरू छिराउनु दिन्थ्यो, अब नदिने रहेछ। यहाँ छ लिङ्गेपिङ, अहिले त यहाँनिर टावर पनि बनाएछ, पहिला थिएन। यस्तो छ। टोलीहरू यहाँभन्दा माथितिर नजाने अरे। यो सिजनको पहिलो हाम्रो राष्ट्रिय फुल गुराँस मैले बाटोमा भेटेँ। कसले हो चुडाएर फालेको रहेछ, तर मैले यसलाई सँगालेर लिएको छु, सँगालेर। ल अब त्यस्तै हो हालत त, अब यस्तै त्यस्तै हो, यस्तै भइरहेछ हालतहरू। कपाल चाहिँ ठ्याक्कै झाँक्री जस्तो भइरहेछ टक्क। अब एउटा यहाँनिर माला लाएर फेटा ठ्याक्कै झाँक्री ढङरङ ढङरङ गर्दा हुन्छ। त्यसपछि काठमाडौँ त पुरा मधुरो देखिरहेछ आज पुरै। ए काठमाडौँ बिजोग छ, बिजोग बिजोग, यस्तो मधुरो छ काठमाडौँ। यहाँ मेरो टोलीहरू दुईजना के खाने हेर्दै अब हाइकिङ आएर चटपटे खानु मजै आएन नि त हौ। ल अब हामी चाहिँ हाइकिङ आएको, म चाहिँ लेमन सोडा खाँदैछु, यहाँ चाहिँ लेमन स्प्राइट। ल कोक, ल चेस चेस, ल चेस, ल ह्याप्पी स्याटरडे सबैलाई त। ल
एकचोटि होइन दुईचोटि।
ल यो चाहिँ अब हाम्रो शनिबारको दिन, अब आज हाइकिङ आएको, सर्ट हाइकिङ। अब यहाँभन्दा माथि हिँड्नु नमान्ने टोलीहरू। फेरि बियरको बोतलमा लेमन खाएकै साथीहरू, फेरि बियर खाने चलन छैन नि।
यहाँबाट उँभो चाहिँ कहाँ छ जाने ठाउँहरू?
बियर खायो भने उल्टो बियरले मलाई खान्छ, त्यही भएर म बियर खाँदिनँ। मौसम जेस रमाइलो भइरहेछ। यो चाहिँ हाम्रो राष्ट्रिय फुल लाली गुराँस, कसले टिपेर बाटोमा फालेको रहेछ, अनि मैले टिपेर लिएको थिएँ। दामी हुन्छ। अब यो मासतिर शिवपुरी डाँडा छ, त्यता मासतिर चाहिँ के भन्छ सेतो चिमालहरू, अनि यस्तो क्या योभन्दा नि अलिक कलेजी कलर रातो अरू अरू टाइपको फुलहरू पाउँछ लाली गुराँसहरू। यता चाहिँ अलिकति मासतिर रातो चाहिँ पाउँछ, यता पारि तारेभिर भयो। अहिले चाहिँ हामी चाहिँ एडभेन्चर के भेन्यूमा छौँ, एडभेन्चर हेर्नु होटलमा। यस्तो दामी छ सिनहरू एकदम। अब चाहिँ हामी चिसो खाएर अब फर्किँदैछौँ यहाँबाट। ठ्याक्कै चाहिँ डाँडा आउँछ, हाम्रो डाँडा आउँछ, यहाँ तलबाट दामी सिन देखिन्छ। यहाँ चाहिँ अलिक मान्छे टन्नै हुन्थ्यो, अझ चुनाव लागेर अलिक मान्छे आएको छैन रहेछ। अब पानी परेपछि हरियाली हुन्छ, ठाउँ पनि बवाल छ। ऊ माथि तारेभिर देखिरहेछ। खास मलाई चाहिँ त्यहाँसम्म जानु मन लागेको थियो, तर हाम्रो यहाँनिर जलगैडा प्रजातिको मान्छे पऱ्यो एकजना हाम्रो दाइ, त्यो भएर समस्या भयो। एकैचोटि हिमाल चढाउन चाहिँ नगर्नु भन्छ दाइले। अनि ठाउँ चाहिँ बवाल छ है ल, यस्तो दामी छ। यहाँ ड्राई पिकनिकहरू आउँछ त बवाल छ है ठाउँ चाहिँ यो। ल यस्तो बवाल छ ठाउँ।
पहिला त केही थियो यहाँ नि, यो पनि घर कलर गरेछ, पहिला उनी थिएन यो घर। पहिला यहाँ के उनी थिएन यो त्यत्तिकै, अहिले त यस्तो राम्रो गरेर राखेछ यहाँ पनि। यो यता बाटो भएर यस्तो डाँडै डाँडा गएर यो माथि पिक भयो, यो ढुङ्गा भयो देखेको, त्यो ढुङ्गा भयो। यस्तो गरेर माथितिर शिवपुरी पिक गइन्छ। हामी चाहिँ ठाउँहरू चाहिँ दामी बनाएको छ, बाँसको यस्तो बस्नेहरू बनाएको छ है। सिन पनि दामी छ नि। यताबाट पनि बाटो रहेछ है, यो बाटो चाहिँ मलाई थाहा छैन कता आउने हो। त्यहाँबाट बुढा नीलकण्ठ पर्छ, ऊ माथि बुढा नीलकण्ठको गुम्बा भयो। चक्क चाहिँ शिवपुरी नेसनल पार्क। ल, हामीले गुराँस भेटिसक्यौँ यहाँ है, ठ्याक्क लाएर है, यहाँ फुलेको रहेछ। यहाँ हाम्रो भाइ गुराँस टिप्नु गइरहेछ। हुन त टिप्नु नआउने हो, पाप लाग्छ होला, तर पाप नलागोस्, एक दुई ठुङ्गा त लानै पर्यो। उहाँ हाम्रो भाइ गुराँस टिप्नु गइसक्यो। राम्रो राम्रो टिप है कहाँ जेठा। ल, यहाँ गुराँस फुलेको रहेछ ट्याक्क लाएर। गाली नगर्नु ल गुराँस टिपेकोमा। यसरी भन्दै म गुराँस मेरो भाइले टिप्नु लगाएँ है त। ल, अहिले चाहिँ हामीले यहाँ गुराँस टिपिसक्यौँ। गाली नगर्नु होला कसैले पनि। हुन त गुराँस टिप्नु दिँदैन नि त यहाँनिर रिसोर्टमा रहेछ र हामीले चाहिँ तिनवटा टिपेको छु मैले चाहिँ, भाइले दुईवटा टिपेको छ।
मैले होइन, मैले टिपेको छुइनँ।
हामीले गुराँस लिएर अब हामी जाँदैछौँ घरतर्फ। यो घर लगेर जाने हो सट्ट लाएर। म भाइ के भन्थ्यो अरे?
दिमाग नभएको पशुहरू यस्तो संरक्षण गर्नुपर्ने चिज टिपेर भनेर भाइले भनिसक्यो।
ए यस्तो मेरो डायलग हुन्छ अरे दाइले भन्दै हुन्छ त। ल, अब हाम्रो हाइकिङ पनि सकियो आजको। हुन त अब माथिबाट चाहिँ जस जहाँसम्म पुग्नुपर्ने माथिसम्म गएनौँ, आधी मात्रै गयौँ हामी, फर्किँदैछौँ।
आधी के भन्दैन भाइ त्यसलाई फेरि कसरी भन्छ?
त्यसलाई आधी नै भन्छ ल दाइ, तारेभिरको टार्गेट गरेको नि त होइन किवाङ तिमी र मैले पुरा मैले तारेभिरको टार्गेट गरेको थियौँ, तर हामी आधी मात्रै आयौँ।
त्यसलाई पनि तारे मैले त्यसलाई पनि तारेभिर भन्छु नि त।
र अब हामी चाहिँ फर्किँदैछौँ होइन। सल्लेरीको बाटो यस्तै हो, दामी छ। ए झन्डै झन्डै मैले भ्याएको त पक्रेँ। मेरो ग्याङहरू जोसिला छन्। ओह्रालो चाहिँ फेरि जति पनि हिँड्नु मान्छ नि उकालो छोडेर टोलीहरूले ओह्रालो र तेर्सो चाहिँ। ल अब हामी तलतिर जाँदैछौँ है त। तर मान्छे टन्नै आज हाइकिङ आएको छ है त दाइ, ड्राई पिकनिक गरेर। हाम्रो किवाङको ट्रेनिङ आजबाट सुरु भयो। अब भोलिबाट 4 बजेबाट डेली 2 घन्टा रनिङ गराउँछु म केटोलाई। नेक्स्ट इयर लाउरी भिड्ने केटा हो। म चाहिँ साइकलमा हुन्छु, ऊ चाहिँ रनिङ गर्दै गर्दै भोलिबाट हाम्रो दाजुभाइको ट्रेनिङ सुरु हुन्छ है त। यो चाहिँ हाम्रो हाइकिङ बाटो, उकालो बाटो आएको हामी चाहिँ अहिले ओह्रालोबाट झरेको। अघि चाहिँ तल तल गएको थियौँ। यस्तो छ ठाउँ चाहिँ बबाल छ सिन चाहिँ। हिँड हिँड जेठा अगाडि, हिँड हिँड अगाडि हिँड। मैले भाइलाई अगाडि हालिसकेँ। ल ठाउँ चाहिँ बबाल छ है, बबाल यस्तो खतरा देखिन्छ है। ओह्रालो झर्ने खुत्रुङ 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 यस्तो छ। साइकल कुदाउँछन् टोलीहरूले यहाँ नि बाटो। यस हाम्रो बाटो चाहिँ यस्तो छ है। ल यो चाहिँ पुरै साइकलको ट्रेल भयो। यहाँ फेरि आमा कुदाइ डेन्जर छ नि एकछिन, अनि साथीले कुद्नु दह्रो कुद्छ नि फेरि एकछिन भए पनि क्या, एकछिन खतरा कुद्छ। ल यो तलको सबै साइकल केटाहरूले सब यो साइकल हानेर हानेर सबै खुइलाइसकेको है ठाउँहरू यस्तो छ। के भयो फेरि निस्किँदा आयो यहाँ? आज हाम्रो दावा दाईको लगभग एक धार्नी मासु घटाइदिनु पर्यो भनेको मानेन। हावा पनि सर हावा चलिरहेछ, हामी सरर हिँडिरहेछौँ है त। यस्तै हो, हावा चाहिँ त्यस्तो हावा चलिरहेछ है, सर क्या माथि हावा सुन्दा पनि एक किसिमको आनन्द आउने क्या, हावा त्यस्तो चल्छ। अनि यहाँ भोइस भन्दा अनि हावा ठुलो सुनिन्छ भरे, यो भरे गर्दाखेरि होइन त दाइ। हाम्रो भाइले यहाँ फुल बोकेर हिँडेको, हाम्रो भाइलाई देखेर तरुनीहरूले वा फुल भन्दैछ। खासमा हाम्रो भाइसँग बोल्नु खोजेको होला, हाम्रो भाइ बोल्दैन फेरि, समस्या यहाँ छ नि त। ल यो पोखरी चाहिँ के को लागि भन्नुहुन्छ भने यहाँ चाहिँ बर्खामा पानी परेर यता गएको भेलहरू चाहिँ जम्मा भएर चराचुरुङ्गी र यताको जीवजन्तुलाई खाने पानीको लागि बनाएको हो। तर अहिले चाहिँ अब सुक्खा याम छ नि त, अहिले ग्रीष्म याम छ सुक्खा, अहिले केही नै हुँदैन पानीहरू सुक्खा। यहाँ हाम्रो दावा दाइ आउँदैछ ढलक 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 भुँडी हल्लाउँदै, म यहाँ टलक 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 गर्दैछु, दामी सिनमा रमाउँदैछु। यस्तो छ है सिन। यो देखेको बाटो सबै साइकल कुदाउँछ केटाहरूले, यतादेखि लिएर यता सब यो साइकल ट्रेल हो केटाहरूको। यहाँ बिचमा एउटा पिपलको रुख रहेछ दामी तरिकाले। ल सट्ट पिपलको फेदमुनि बस्नुपर्छ र अक्सिजन दिन्छ नि त। तर हामी एकछिन यहाँ बसेर फेरि हामी यताबाट सुतु तुतु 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 हुँदै तलतिर जानेछौँ। ल बसौँ बसौँ, ल चट्ट लाएर अब हामी एकछिन रेस्ट गर्छौँ है त। ल यस्तै छ है जिन्दगी, बेवारिसी जिन्दगी, राष्ट्रिय गाडोहरू होइन। भाइले साइकल हान्यो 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 भाइ हान्यो। ल दामी, भाइले दामी निकालिदियो। ल ओ खतरा निकालिदियो भाइले। ल भाइको साथीहरू तलतिर गएछ, भाइले माथितिर बोलाउँदैछ। यस्तो दामी छ। ल भाइले यस्तो दामी हानिदियो। ल गएर हाम्रो भाइ चाहिँ एक्सिडेन्ट भएको अवस्था, केटो उठ्दैछ, केटोको तानो पऱ्यो नि। भर्खर यहाँबाट गएको थियो स्पिडमा, ठ्याक्कै लड्यो केटो। उठाएर केटो अझै कुदाउने प्रयासमा छ, केटोले दिन्छ दिन्छ। भाइको चाहिँ साइकल बनाएर केटो निस्क्यो है। ल गयो गयो केटो गयो। ल केटो अलिकति लडेर एक पल्टाइ खाएर गयो। भन्दै थियो यहाँ सरापेर हो क्या यो मान्छेले हो क्या खासमा, म जति अलिक छैन रहेछ भनेर बङ्ग्राङ्गै लडेको थियो। त्यही भन्दा अन्त यो कस्तो बोक्सी रहेछ हौ मान्छे त यार, यो दाइ त यार खत्तम रहेछ नि मान्छे खत्तम। यो बोक्सी भन्ने कुरा जिस्केर भनेको, फेरि त्यसलाई सिरियस नलिनु होला, एकअर्कामा जिस्केर भनेको, फेरि साँच्चीकै बोक्सी भन्नुहुन्छ र फेरि मलाई लगेर जेलमा कोच्ने होइन नि, जिस्केर भनेको है यो चाहिँ। थुन्दै निकाल्दै हो। केटाहरूले साइकल बवाल हान्दैछ, आम्मामा दामी देखिरहेछ। ल ओ त्यो बिचको भाइ चाहिँ अघि एक पल्टाङ खाएको हो, केटाको ग्याङहरू रहेछ, भाडामा लिएर आएको रहेछ साइकल। यस्तो छ है सिन चाहिँ, आम्मामा यस्तो दामी छ, डाँडै डाँडा। अनि एकचोटि साँच्ची यहीँनिर क्या, एकचोटि त सुन्नुभएको होला नि तारेभिरको घटना, एकजना बहिनीलाई मारेर पुरेको यहीँ यतै मासतिर हो, यतै कता मासतिर हो क्या, नजिकै हो, मारेर झारेर पुरिदिएको थियो नि त्यो स्कुल पढ्ने, स्कुल कि कलेज चाहिँ इलेभेनमा पढ्ने, सायद इलेभेनमा पढ्ने बहिनी होला, यतै हो। अनि एकचोटि सुसाइड गरेको पनि यतै हो। यो एरिया त अलिक डेन्जर डेन्जर एरिया पर्छ है। यो चाहिँ खासमा सपतर नेसनल पार्क पर्छ, तर अलिकति त डेन्जर पनि हुन्छ क्या, सुनसान पनि छ, फेरि मान्छेहरू धेरै आउँछ, धेरै आए पनि त्यहाँ कोही कसैको मतलब हुन्न। एकचोटि यहीँनिर हो, पोहोर साल हो कि कहिलेको घटना हो, यहीँ माथि यहीँ नजिक पढ्ने बहिनीलाई चाहिँ मारेर पुरेको यहीँ माथि मासतिर, यही घटना, यतैको घटना यो चाहिँ। यहाँ चाहिँ ड्राई पिकनिक खानेहरू फेरि यहाँ किन किन ठुलो कुरा, ल, यहाँ चाहिँ ड्राई पिकनिक खानेहरू हेर्नु त, आम्मामामामा। तर सबैजनाले कृपया सफा गरेर जानु होला है, फोहोर गर्नुहुन्न यो सार्वजनिक स्थलमा भन्ने ज्ञान चाहिँ हुनु पर्यो टोलीहरूमा यति चाहिँ। ल ड्राई पिकनिक खानेहरूको यत्तिकै आम्मा। अझ यो चुनावले गर्दा मान्छे कम छ अहिले, र टन्नै हुन्थ्यो, चुनावले गर्दा यो मान्छे कम भएको। ए कोही नाच्दैछ नि त। ल हामी चाहिँ अब हाम्रो आजको हाइकिङ सकेर फर्किँदैछौँ। यो चाहिँ अघि हामी चढेको सिँढी भयो, यो सट्ट अघि हामी यही सिँढी गएको थियौँ, सिँढी सिँढी उकालो माथिबाट मान्छेहरू आउँदै हुनुहुन्छ। ल आजको हाम्रो स्याटरडे हाइकिङ पनि सक्यो। यति भन्दै अब हामी छुट्यौँ कि के गरौँ, छुटौँ होइन, यति भन्दै हामी छुट्यौँ त। ओके ल सबैलाई ओके, बाई बाई।